हामी दुई भाइ चाहिँ कलभर्ट मुनि थियौँ, हाइवेको मुनि।
ए
अनि त्यो हाइवे माथि आइसक्यो।
गाडी आइसक्यो।
आइसकेपछि साथीहरूले फायर खोलिसके।
ओहो
फायर खोलिसकेपछि उसले चाहिँ हानिरहेछ।
ओहो,
अब साथीहरू चाहिँ माथि छन् ढिकमा, हामी ठ्याक्कै चाहिँ मुनि छौँ।
पुरा अगाडि बढेर रोडमै गइसकेका थियौँ कि, रोडमै, हजुर रोडमै गइसकेका थियौँ।
ए त झरिसक्नु भएको थियो।
अनि सब साथीहरू वरपर हेर्ने बेला कोही थिएन, फेरि त्यहाँ दुईजना थियौँ।
ए
आम्ने सामने नै भयो कि मेरो त पछि त।
ए
जस्तै बफ्थर बन्द टाउको तल हालेको छ उसले, यसरी चाहिँ फायर गरिरहेछ। तर हामीले ताकी ताकी हानेर पनि अब बफ्थर बन्दको ढालाले छेकिहाल्ने कि यस्तो के।
ए ओहो
जब समथिङ तपाईँको 5-6 मिटरको दूरीमा थियौँ के।
ओहो,
उहाँ घाइते हुनुहुन्थ्यो, त्यति मलाई थाहा भएन, अलि पछि जानकारी भयो, उहाँले जानकारी दिनुभयो म घाइते हुँ भनेर।
हो हो हो,
अनि उसले घरबाट हानेको,
ए घरबाट हानेको।
ठ्याक्कै स्तनमै लागेको थियो। दिदीले असाध्यै चाहिँ
जे होस् ऊ घरभित्र गएर सेभ भइसकेको थियो कि, सेनाहरू घर अर्काको घरभित्र त्यो बस्तीमा गएर सेभ भएर त्यहाँबाट फायर गरिराखेको थियो हामीले।
ए ए घरभित्र केन्द्रित भएर चाहिँ उसले पनि मोर्चा जमायो।
हजुर अब हामी दुई बिच त माया त थियो, तर त्यस्तो माया थिएन कि
हजुर
हो
जस्तो अहिले बरु अहिले माया लाग्छ नि त, अहिले हाम्रो जुन परेको थियो त्यस्तो थिएन के, जो थियो पार्टीप्रति थियो।
हो हो हो। सर म्याडम, यहाँहरू दुवैजनालाई हाम्रो टप नेपाल टिपमा स्वागत छ।
धन्यवाद, नमस्कार।
जनयुद्धले जन्माएको एकजना लाल जोडी, एउटा लाल जोडी जो चाहिँ अहिलेसम्म पनि सँगै सहकार्य गर्दै हुनुहुन्छ। आज यो मौकाले समयले पनि भेट भएको छ। यो पछिल्लो समयको दिनहरू कसरी बिताउनु भएको छ महान र छहराजी? पहिले म चाहिँ महानजीबाट आउँछु। पछिल्लो समयको दिनहरू चाहिँ कसरी बिताउनु भएको छ, युद्ध पछाडिका दिनहरू?
एउटा त हाम्रो कम्युनिस्ट हुनको नाताले हामी चाहिँ श्रम सङ्घर्ष र हामी चाहिँ केही सानो व्यवसाय गरेर चाहिँ हाम्रो जीविकोपार्जन गरिरहेछौँ र चाहिँ बाँकी जीवन सङ्घर्षमै छन् भनौँ।
हो हजुर। राजनीतिमा पनि सक्रिय हुनुहुन्छ?
राजनीतिमा पनि सक्रिय छौँ, अहिलेसम्म चाहिँ सक्रिय छु।
हो हजुर, लागिराख्नु भएको छ।
अब कार्यकारी जिम्मेवारीमै छु।
ए हजुर। छहराजी, अहिले व्यक्तिगत जिन्दगी चाहिँ कसरी बिताइराख्नु भएको छ नि? अब परिवारको समग्रमा चाहिँ महानजीले भन्नुभयो, व्यक्तिगत रूपमा चाहिँ जिन्दगी कसरी बिताइराख्नु भएको छ?
नमस्कार, मेरो व्यक्तिगत जिन्दगी चाहिँ अब जे होस् राम्रै चलिरहेको छ।
हजुर।
हामी दुईजना अब एउटा जना आन्दोलनको बिचमा एउटा माया प्रेम बसेर हामी लडाइँको अवस्थामा पनि नछुटेर न डगमगाएर हाम्रो जोडी अब यहाँसम्म आइरहेको छ, राम्ररी चलिरहेको छ।
हो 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 हो।
अब बालबच्चाहरू पनि छन्, दुईवटा बाबुहरू छन्।
कति छन् बाबु नानीहरू चाहिँ? ए पढाइराख्नु भएको छ अहिले?
हजुर, ठुलो बाबु अहिले 19मा छ,
हजुर।
12को इक्जाम
अहिले
ए हजुर
अहिले दिने हो। अनि सानो चाहिँ अब अहिले 14मा लागेको छ, ऊ चाहिँ अहिले 7मा पढ्छ
हजुर। सानो परिवार खुसी परिवार होइन?
भनौँ त्यस्तै।
अहिले चाहिँ दाङको बसाइ बढी छ तपाईँहरूको होइन? भन्नाले यति नै छ तपाईँहरूको बसाइ चाहिँ?
हजुर हामी अब लामो सङ्घर्षका बावजुद
हो
अब जे होस् यतैतिर अब बसोबास सानोतिनो सानो झुपडी बनाएर बसेका छौँ, यस्तै हो।
हजुर हजुर हजुर। तपाईँ चाहिँ दीर्घ स्मृतिबाट निस्किनु भयो होइन?
हजुर दीर्घ स्मृति ब्रिगेड 6 नम्बर बटालियन
हजुर
प्लाटुन कमान्डरको हैसियतबाट म अवकाशमा आएको।
हजुर। महानजी पनि पाँचौँ डिभिजनकै दीर्घ स्मृतिबाट होइन?
हजुर, म चाहिँ चौथो बटालियनको प्लाटुन कमान्डरबाट नै अवकाश आएको।
हजुर। एउटै ब्रिगेडमा हुनुहुन्थ्यो होइन?
हजुर, एउटै ब्रिगेड, एउटै बटालियन, एउटै कम्पनीमा थियौँ पछि त।
ए हजुर।
पहिला चाहिँ फरक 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 थियौँ, पछाडि आएर चाहिँ हामी एउटैमा थियौँ।
हजुर हजुर हजुर। आज चाहिँ हामीले खास गरेर जनयुद्धभित्रका युद्धका कुराहरू मात्रै नभएर जनयुद्धभित्र फुलेका फुलहरू, त्यो प्रेमका फुलहरू, मायाका फुलहरूको विषयमा पनि कुराकानी गर्नेछौँ एउटा लाल जोडीसँग। महानजी, म सुरुवात गर्न चाहन्छु, तपाईँ जनयुद्धमा चाहिँ सहभागी कसरी हुनुभयो? तपाईँको पुर्ख्यौली घर चाहिँ रुकुम होइन?
हजुर, मेरो पुर्ख्यौली घर चाहिँ रुकुम स्यालाखदी 4 पर्यो।
ए हजुर
म जनयुद्धमा लाग्नुको चाहिँ मुख्य चाहिँ कारण चाहिँ मेरो अङ्कल हर्कबहादुर बोहरा
हजुर। ए
तपाईँको 45-46देखि नै भूमिगत हुनुहुन्थ्यो।
हजुर। ए
उहाँको देनले नै लाग्यो एउटा कुरा। अर्को कुरा के भयो भने चाहिँ यो बाँफीकोट गाविस थियो त्यो साबिकको, अहिले चाहिँ बाँफीकोट गाउँपालिका भएको छ।
हजुर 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 हजुर।
त्यहाँ चाहिँ पढ्ने क्रममा प्रहरीबाट चाहिँ दमन भयो।
ए
अनि दमन भइसकेपछि हामी बाँच्न नसक्ने कन्डिसनमा थियौँ।
ए
घर जानको लागि हामीलाई एक दिन लाग्ने, एक दिनको बाटोमा जङ्गल पर्ने, अनि जङ्गलको बाटोमा चाहिँ प्रहरी गस्ती गइरहने, एकदम खतरा महसुस भइसकेपछि हामी चाहिँ राज्य पक्षभन्दा विद्रोहतिर चाहिँ हामी उन्मुख भयौँ।
हो ए हो हो। ए त्यति बेलामा
हाम्रो परिवार नै पहिलेदेखिबाट चाहिँ यो एउटा विद्रोहको चाहिँ सङ्घर्षमा चाहिँ भएको कारण गर्दा हामी पनि त्यसरी चाहिँ युद्धमा लाग्न चाहिँ बाध्य भयौँ।
हो तपाईँ युद्धमा सहभागी भएपछि सैन्य फाँटमै हो सर लगातार?
नै म केही समय चाहिँ म एरियातिर काम गरेँ।
हजुर।
अनि पार्टी एसिएम हुँदै पार्टी डिसिएम भएर म त प्रवास शाखासम्म पुगेर प्रवास शाखाबाटै नै फेरि फर्केर चाहिँ सेनामा, सिधै सेनामा चाहिँ जोइन भएको।
हो हजुर। ए सेनामा ए जोडिनु भयो।
हजुर
हजुर। म्याम चाहिँ कसरी एउटी छोरी मान्छे पुर्ख्यौली घर अझ दाङतिर होइन, तपाईँको माइत चाहिँ दाङ, दाङकी एउटी छोरी मान्छे चाहिँ त्यो माओवादी जनयुद्धमा कसरी जोडिनु भयो? त्यो बेलामा क्रान्तिमा जनयुद्धमा हाम फाल्नु भनेको सामान्य कुरा थिएन, आगोमा हाम फाले सरह नै थियो, मृत्युलाई हट्केलामा राखेर जाने कुरा थियो। कसरी चाहिँ तपाईँ त्यहाँ चाहिँ आकर्षित हुनुभयो खास गरेर माओवादी जनयुद्धप्रति चाहिँ?
जनयुद्ध त्यतिखेर भनेको म भूमिगत भएको 2058 साल 3 महिना 16 गते म डब्लुटी भएको।
हजुर हजुर हजुर।
त्यतिखेर त्यो परिवेशमा म युद्धमा समावेश अथवा जनक्रान्ति मतलब माओवादीमा समावेश हुनुको कारण
ओ ओ
अरू त त्यस्तो मेरो खानदान कोही लाग्नु भएको थिएन, लाग्ने पक्षमा पनि थिएनन्।
ओ ओ
तर पनि हाम्रो गाउँमा अब जाने कार्यक्रमहरू राख्ने गरिराख्नु भएको कारणले माओवादीहरूले अनि त्यहाँ अब मलाई के लाग्यो भन्दाखेरि सबभन्दा त्यहाँ गएर देश र जनताको लागि केही गर्नुपर्छ भन्ने अब त्यस्तो कुराहरू लिएर जानुहुन्थ्यो।
हजुर। ओ ओ
त्यो कुराले पनि म प्रभावित भएँ।
ओ
प्लस अब सङ्गठनमा बस्दा बस्दै गाउँका मान्छेहरूले के भन्छन्, अब तिमीहरू माओवादी भयौ, अब गाउँमा दमन हुन्छ, सेनाहरू आउँछन्, हामीलाई पनि बाँच्न गाह्रो हुन्छ भन्ने त्यस्ता त्यस्ता प्रतिक्रियाहरू गाउँका छरछिमेकीले दिँदाखेरि म पनि अब लाग्नुपर्छ, छरछिमेकीलाई अप्ठ्यारो पार्नुभन्दा म डब्लुटी भएर नै त्यहाँ जाँदा ठिक होला, यिनीहरूलाई त्यस्तो अप्ठ्यारो नपर्ला भन्ने सोचाइले म त्यहाँ माओवादी जनयुद्धमा लागेको।
ए हजुर। ओ ए ए त्यसपछि तपाईँ सैन्य फाँटमा आउनुभन्दा अगाडि सङ्गठनतिर काम गर्नुभयो है?
हजुर, सङ्गठनमा काम गरियो, कति लगभग 6-7 महिना सङ्गठनमा काम गरियो।
हजुर। हो
लगत्तै अब फेरि मामा घर भात खान गइयो। हजुर, गिरफ्तार परियो।
गिरफ्तारी पर्नुभयो, त्यसपछि फेरि सैन्य फाँटमा आएर काम गर्नुभयो?
फेरि नै गिरफ्तार पछि जुन युद्ध विराम भयो त्यसपछि युद्ध विरामपछि चाहिँ अब फेरि हामीलाई छोडिदियो।
ओ ओ
अनि छोडिदिइसकेपछि के अरे के भन्छ एकीकृत जनप्रतिरोध अभियान आयो, त्यहाँ सामेल भइयो।
ओ
त्यस क्रममा हामी बागलुङ गयौँ, बागलुङ 6 महिना खट्यौँ।
ए ए
अनि त्यसपछि फेरि आइसकेपछि बल्ल सेनामा गएको,
ए तपाईँहरू दुवैजना चाहिँ पछि गण्डक अभियानमा सँगै खट्नु भएन मान्छे?
हजुर, एउटै ब्रिगेडमा चाहिँ सँगै थियौँ।
एउटै कम्पनीमा।
या अझ एउटै कम्पनीमा?
यो एउटै कम्पनी, प्लाटुन चाहिँ फरक थियो।
ए प्राय चाहिँ फरक थियो।
हजुर
खासमा चाहिँ त्यो युद्धभित्र चाहिँ त्यति बेलामा मर्ने र मार्ने बाहेक एउटा सिपाहीले अरू कुरा सोच्न सक्दैन होला भन्ने आम मानिसको त्यो धारणा छ कि सर, दृष्टिकोण छ। आज हामी खास गरेर चाहिँ त्यो जनयुद्धभित्रका तपाईँहरूको सम्बन्धका कुराहरू, माया प्रेमका कुराहरू र सांस्कृतिक पक्ष चाहिँ हामी जोड्नेछौँ। त्योभन्दा अगाडि एकछिन म दर्शकहरूलाई अलिकति चाहिँ एकछिन म घुमाउन चाहन्छु त्यो रूपन्देही जिल्लाको घोडा भन्ने ठाउँ, जहाँ चाहिँ त्यो दिउँसोको चाहिँ तत्कालीन शाही सेनामाथिको हमला थियो होइन सर? त्यो विषयमा एकछिन घुमेर अब चाहिँ तपाईँहरूको त्यो माया प्रेमतिर लागौँला। एकछिन म दर्शकहरूको ध्यान केन्द्रित गर्न चाहन्छु है सर। खासमा त्यो गण्डक अभियानकै एउटा चाहिँ भिडन्त थियो नि होइन सर?
हजुर, त्यो दिन चाहिँ दुईवटा भिडन्त भए।
ए
एउटा चाहिँ 7 नम्बर डिभिजनले उता सुनौलोमा गर्यो।
ए सुनौलमा सँगै हो सर?
हजुर, सँगै एकै दिनमा हो।
ए हजुर।
अनि उहाँहरूले चाहिँ त्यहाँ चाहिँ आक्रमण गर्नुभयो। त्यहाँ चाहिँ ठुलो सफलतामा चाहिँ विजय भयो जनमुक्ति सेना अथवा त्यहाँको 7औँ डिभिजन सफल भयो।
ओ ओ हो
त्यहाँ चाहिँ हतियारसहित अनि त्यहाँ चाहिँ अब शाही सेनापति ठुलै चाहिँ प्रहार गर्यो।
ओ ओ
र सफलता चाहिँ त्यहाँ हामीले चाहिँ त्यहाँ चुम्न सक्यौँ।
हो
तर र त्यसको चाहिँ डिफेन्समा चाहिँ हामीले त्यसलाई चाहिँ
हो। ए ए
ब्लक गऱ्यौँ। उहाँहरूको चाहिँ सुरक्षार्थमा हामीले चाहिँ ब्लक गर्नको लागि त्यहाँ चाहिँ घोडामा थियौँ। घोडामा पनि ठुलै भिडान्त भयो। हाम्रो चाहिँ 5औँ डिभिजन हाम्रो चाहिँ त्यहाँ हामी 2 दिन भएको थियो बसेको।
घोडामा खासमा चाहिँ कसरी चाहिँ सुरु भएको थियो सर त्यहाँ चाहिँ, त्यो राजमार्गमै?
हजुर, 2 दिन बसिसकेपछि उसले चाहिँ केही कुराहरू चाहिँ सूचना पाइसकेपछि ऊ चाहिँ घोडामा आएको थियो, आइरहेको रहेछ, अब ऊ गाडीमा आइरहेछ।
हो। ए यो बिहानको कुरा हो सर?
हजुर, बिहान होइन, दिउँसैको
यस्तै यस्तै
यस्तै 1-2 बजीको कुरा है?
यस्तै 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 टाइममा होला, 1-2 बजीतिरको कुरा होला।
हो।
हामी बस्नु त हामी दुई दिन अगाडि नै बसेका थियौँ त्यहाँ
ठ्याक्कै टाइम त अब थाहा भएन।
हजुर हजुर।
जङ्गलमा। अनि बस्ने क्रममा चाहिँ ऊ आइसकेपछि उसले बफ्थर बन्द अनि ट्रकमा दुईवटा बफ्थर बन्दमा आएको थियो।
ए ए हजुर।
अनि सुसज्जित ढङ्गले चाहिँ आएको थियो ऊ। अनि त्यसपछि त्यसको प्रतिकार गर्ने हामीले लखट्यौँ।
ए
अनि लखटिसकेपछि हाम्रा केही साथीहरू घाइते पनि हुनुभयो।
ए ए
अहिले पनि दाङमै बस्नुहुन्छ उहाँहरू।
ए तपाईँ पनि त्यही हुनुहुन्थ्यो होइन घोडामै
हजुर,
हजुर सँगै थियौँ हामी।
सँगै एउटैमा कम्पनी प्लाटुन फरक?
हजुर एउटै कम्पनी, प्लाटुन फरक, टाढा थिएनौँ, अब जे होस् सँगै थियौँ।
हजुर। ए
एसाल्ट फरक थियो त्यति मात्रै
यसाल त फरक थियो।
हजुर
त्यो।
तपाईँहरू पनि पर्नुभयो त्यहाँ चाहिँ?
पढ्यौँ हामी त पुरै रोडमा गएको।
ए रोडमा है?
हजुर
हजुर
उताबाट चाहिँ आउँदैछ भन्ने कुरा थाहा भयो?
थाहा भन्दा पनि पुरै फायरसहित आयो ऊ पनि, हामी पनि फायरसहित हामी पनि अगाडि बढेको।
ए भन्नाले चाहिँ तपाईँहरू चाहिँ त्यहाँ बसेको ठाउँमा चाहिँ गाडीबाट चाहिँ फायरिङ गर्दै आएको होइन सर?
हजुर हजुर हजुर। अनि ऊ चाहिँ आइसकेपछि हामीले फायर गऱ्यौँ।
फर्स्ट फायर हाम्रो भयो।
फर्स्ट फायर चाहिँ हामीले खोल्यौँ, किनभने चाहिँ त्यहाँ माइनिङ ग्रुप थियो।
ए
त्यो माइनिङ ग्रुपले चाहिँ माइन त्यो प्राविधिक कारणले गर्दा चाहिँ त्यो ढिलो पड्क्यो।
ए विस्फोट हुन सकेन।
विस्फोट नभएपछि चाहिँ फर्स्ट फायर हामीले नै खोल्यौँ।
तपाईँहरू एसल्टमै हुनुहुन्थ्यो?
हजुर, फर्स्ट हामी चाहिँ यताको चाहिँ तपाईँको यता बुटोल साइडको साथीहरू भन्दा पनि हाम्रो साइड क्रस गरिसकेको थियो क्या।
ए
क्रस गर्नै खोजेको थियो। हामी चाहिँ हामी दुईजना, एकजना प्लाटुन कमान्डर अहिले चाहिँ उहाँ बितिसक्नुभयो, सायद रोल्पाकै हुनुहुन्छ, ज्ञानज्योति कि के अरे उहाँको बुढीको नाम
ज्ञानज्योति
ए
ज्ञान के चाहिँ यस्तै के नामको हुनुहुन्छ दिदी, ठ्याक्कै बिर्सेँ।
बिर्स्यो होइन।
पवन भन्ने हुनुहुन्छ उहाँको चाहिँ, पवन दाई चाहिँ कमान्डर हुनुहुन्थ्यो, प्लाटुन कमान्डर, म चाहिँ सेक्सन कमान्डर थिएँ त्यतिखेर।
ए ए तपाईँहरू सँगै हुनुहुन्थ्यो होइन?
हजुर, अनि नमुना दिदी चाहिँ त्यहाँ घाइते हुनुभयो, प्लाटुन सह कमान्डर उहाँ हुनुहुन्थ्यो।
ए
अनि म चाहिँ हामी दुई भाइ चाहिँ कलभर्ट मुनि थियौँ, हाइवेको मुनि।
ए
अनि त्यो हाइवे माथि आइसकेपछि साथीहरूले फायर खोलिसके।
गाडी आइसक्यो। ओहो
फायर खोलिसकेपछि उसले चाहिँ हानिरहेछ।
ओहो,
अब साथीहरू चाहिँ माथि छन् ढिकमा, हामी ठ्याक्कै चाहिँ मुनि छौँ। अब कसरी निक्लिने भन्दा अब हजुर त्यहाँबाट निक्लिने क्रममा चाहिँ एकदम गाह्रो भयो।
तर प्वालको मुनि हुनुहुन्छ तपाईँहरू त। हो,
विधान भन्ने त तपाईँहरूले सुन्नुभयो होला नाम।
एकदम चर्चित नाम हो कमान्डर।
हजुर, विधान दाइले चाहिँ जिपिएमजी चाहिँ 100 राउन्ड समथिङ हुन्छ त्यो एउटा मालामा, 100 राउन्ड जति चाहिँ हानिदिइसकेपछि ऊ चाहिँ अलिकति ब्याग भएपछि हामी त्यहाँबाट निस्क्यौँ।
हो। ए त्यसपछि के भन्छ, यो अत्यन्तै रोमाञ्चक रहेछ यो चाहिँ।
अनि त्यसपछि निक्लिने क्रममा हामीले चार्यौँ। त्यसको बफ्थर बन्दालाई चार्दै चार्दै पर एउटा घर रहेछ, त्यो घरभित्रै सीमित भयो।
ए
त्यो घर पनि पक्की घर रहेछ।
ए ए
पक्की घरमा चाहिँ जमेर लड्यो। लडेपछि रात पऱ्यो। रात परेपछि हामी चाहिँ निक्लिन बाध्य भयौँ।
ए गाडी चाहिँ थुप्रै हो सर उहाँहरूको?
उसको चाहिँ गाडी चाहिँ नि होइन दुईवटा बफ्थर बन्द थिए, लगभग 2-3 वटा ट्रक थिए।
एउटा मात्रै हो? ए ए भन्नाले तपाईँहरू चाहिँ जुन ठाउँमा चाहिँ अर्को चाहिँ कभर गरेर बस्नु भएको थियो, जाने पार्ने भन्नुभएको थियो, त्यो चाहिँ क्रस गरेर नि ओर आइसकेको
क्रस गरेर पनि हामी लास्ट चाहिँ हाम्रो चाहिँ
क्रस गरेर
टिम।
एसाल्टमा आइसक्यो।
ए
लास्ट एसाल्टमा आएपछि चाहिँ हामीले फायर खोल्नै पर्ने भयो।
ओ
फायर खोलिसकेपछि अब हामीले चाहिँ लखट्यौँ।
तपाईँहरू पनि कन्फ्युज हुनुभयो होला है त्यो माइनिङ ग्रुपले के गर्दैछ भनेर।
हजुर, नै माइनिङ ग्रुपले चाहिँ पहिल्यै भइदिए भए हामीले
किन पड्काएन भनेर
अनि ए
पूर्ण रूपमा कब्जा हुन्थ्यो। त्यो तिनवटै चारवटै कति थिए तिन सबै गाडीहरू सबै हामी कब्जा गर्न सफल हुन्थ्यौँ। ऊ छोडेर भाग्थ्यो, धेरै मान्छेहरू चाहिँ त्यहाँ क्षति पनि हुन्थ्यो होला मानवीय।
ओ ओ ओ
तर चाहिँ त्यो नभएर हाम्रो प्राविधिक कारणले गर्दा माइन लगभग तपाईँको चाहिँ ऊ आएको 1 मिनटपछि चाहिँ विस्फोटन हुने भने धेरै अगाडि आइसकेको थियो, धेरै नै हो।
ओ तर एक मिनट धेरै नै हो नि सर।
बिस्तारै एकदम स्लो आएको थियो गाडी, फेरि थाहै भएन हामीलाई त्यहाँ आएको, फेरि मुनि थियौँ थाहै भएन, अरू साथीहरू देखेर चाहिँ अनि फायर गरेपछि चाहिँ अनि पछि कन्फ्युज
ए तपाईँहरू मुनि हुनुहुन्छ होइन? तपाईँहरू एकछिन त कन्फ्युज हुनुभयो होला होइन, कसरी
कन्फ्युज।
पछि त हजुर आम्ने सामने नै भयो कि मेरो त पछि त।
निस्किने भन्ने भयो नि। ए
जस्तै बफ्थर बन्दाबाट टाउको तल हालेको छ उसले, यसरी चाहिँ फायर गरिरहेछ, तर हामीले ताकी ताकी हानेर पनि अब बफ्थर बन्दको ढालाले छेकिहाल्ने कि यस्तो के।
ए ओहो
जब समथिङ तपाईँको 5-6 मिटरको दुरीमा थियौँ के, उसले हेरेको भए हामीलाई ठाउँकै ठाउँ बनाउँदा, किनभने कि उनीहरूको त तालिम ट्रेनिङ त्यो त फरक हुन्छ होइन।
ओहो, टाउको जोगाएर हानिरहेको छ उसले।
उसले चाहिँ टाउको हेर्दै हेरेन क्या, उसले देख्दै देखिन, कसैलाई नदेखेर त्यत्तिकै यस्तो गरेर हानिरहेको थियो कि M16 हानिरहेको थियो।
ओहो,
अब त्यो लगभग 5-6 मिटरको दुरीमैसम्म पनि त्यहाँ उभइयो क्या।
असाध्यै त्यो मुस्किलले बाँचेको दिन है सर त्यो।
हजुर एकदम,
त्यो आमा 5 मिटर त युद्धमा त असाध्यै नजिक हो नि।
हजुर हजुर।
लगभग त्यो कति मिनटसम्म चाहिँ टिक्यो सर त्यो टिम चाहिँ?
त्यहाँ हाम्रो एक घन्टा समथिङ एक घन्टा भयो क्या लडाइँ।
एक घन्टा भयो।
1 घन्टा भयो है।
हजुर समथिङ।
ए म्याडम चाहिँ ठ्याक्कै के गर्दै हुनुहुन्थ्यो नि त्यो फायरिङ हुँदाखेरि चाहिँ, ओपनिङ फायरिङ हुँदाखेरि?
त्यो फायरिङ हुने बेला त हामी त पुरा अगाडि बढेर रोडमै गइसकेका थियौँ कि, रोडमै, हजुर रोडमै गइसकेका थियौँ।
ए त झरिसक्नु भएको थियो।
अनि सब साथीहरू वरपर हेर्ने बेला कोही थिएन फेरि, त्यहाँ दुईजना थियौँ।
ए
त्यो म सेक्सन कमान्डर, एउटा मेरो सेक्सन बिसी थियो भाइ, त्यो के भन्छ अहिले वीरता भाइ र म थियौँ।
ए ए ए
अनि हामी दुईवटा अरूलाई हेर्छौँ र त अब कोही सपोर्ट छैनन्। अनि पछि त्यसपछि अब सेना पनि अलि उता घरमा सेभ भइसकेको थियो।
ए
सेभ भएको कारणले अब त्यस्तो खासै फायर त अब हामीतिर आउने सम्भावना थिएन।
हो,
त्यही बिचमा हामी ब्याक भएको हामी पनि
त्यो गाडी चाहिँ ब्याक हुँदै लग्यो कि उसले चाहिँ होइन, ब्याक हुँदै लग्यो उसले?
होइन नै,
उता
ए घुमाएर लग्यो?
उसले सिधै अगाडि
अत्तालिँदै
ए अगाडितिर पऱ्यो।
नै गयो, सिधै अगाडि नै गयो उता।
अत्तालिँदै अगाडि गयो, अत्तालिँदै गयो।
ए तपाईँहरूको घेरा तोडेर पनि अगाडि गयो त्यो?
हजुर
घेरा तोडिसक्यो, घेराभन्दा त हाम्रो लास्ट एसाल्टमा आइसकेको थियो उता, धेरै टोली
ए ओहो,
धेरै पछि
पछाडि थियो। हाम्रो त एउटा कम्पनी मात्रै थियो अगाडि, उसले त हाम्रो दुईवटा एसाल्ट थियो, एउटा प्लाटुन र अर्को प्लाटुन, दुईवटा प्लाटुनको सीमित त्यो जनशक्ति थियो।
ए हो, जनशक्ति छ त्यहाँ त। ओहो,
अनि त्यसपछि उसले त क्रस गरिहाल्यो। हामीले हान्दा हान्दै चाहिँ उसलाई चाहिँ अब क्षति त हामीले गर्नै सकेनौँ, किनभने चाहिँ ऊ चाहिँ गाडीमा थियो।
ए
अब गाडीमा चाहिँ अब उसको चाहिँ बुलेट प्रुफ गाडी भइसकेपछि त अब हामीले केही गर्न सक्ने कुरै भएन।
हो हो। त्यसपछि तपाईँहरू त्यो दुईजना मात्रै हुँदाखेरि चाहिँ त्यसपछि तपाईँहरू पनि भाग्नुपर्ने भयो कि खासमा के भयो? खासमा ब्याक हुनुभयो होइन?
ब्याक भयौँ हामी पनि, ब्याक भयौँ। हामी दुईजना मात्र के गर्न सक्थ्यौँ र।
हो
त्यतिखेर फेरि हाम्रो अगाडि सेना पनि थिएन, अलिक अगाडि गइसकेको थियो, क्रस गरिसकेको
गइसकेको थियो। त्यसपछि तपाईँहरू चाहिँ उसलाई लखेट्ने काम भयो?
जे होस् ऊ घरभित्र गएर सेभ भइसकेको थियो कि, सेनाहरू घर अर्काको घरभित्र त्यो बस्तीमा गएर सेभ भएर त्यहाँबाट फायर गरिराखेको थियो हामीले।
ए ए घरभित्र केन्द्रित भएर चाहिँ उसले पनि मोर्चा जमायो।
हजुर
हजुर। अनि त्यो जनताको घरमा चाहिँ गोली हान्ने कुरा त भएन।
हो
त्यहाँ चाहिँ हामीले चाहिँ अब तपाईँको
बमबारी गर्ने कुरो भएन,
भएन।
एउटा चाहिँ डिस्चार्ज भन्ने चाहिँ गिर्ने चाहिँ उसले विजयले चाहिँ डिस्चार्ज बम, सकेट बम चाहिँ वरुण दाइले, अनि त्यो डिस्चार्ज कप पनि धेरै हान्यो, तर त्यहाँ जनताको घरमा क्षति हुने भएको कारणले गर्दा हामीले रिटर्न भएको खास सायद त्यहाँ त्यसलाई चाहिँ घेरा हालेर हामीले कब्जा गर्न सक्थ्यौँ, जनता पनि मर्थे।
हो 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 ए तर त्यो जनताकै घरमा थियो।
जनताको घरमा गएको कारणले गर्दा हामीले चाहिँ हान्न नसकेको।
अलिकति नि महानजी त्यो अगाडिको के जुन बेलामा तपाईँहरू तलबाट निस्किनु भएको छ नि, तलबाट चाहिँ जिपिएमजीले चाहिँ डाउन गरेपछि निस्किनु भएको छ नि, त्यो बेलामा त्यो आमाने सामान्य हुँदाखेरि त असाध्यै है त्यो सोच्नै नसकिने युद्ध कि त्यो बेलामा।
हजुर होइन, यस्तो हुँदो रहेछ सर।
जोस छुट्टै
त्यतिखेर चाहिँ एक फायर भइसकेपछि त जोस अर्कै ठाउँमा पुगिहाल्थ्यो।
हो
एक फायर हुँदैसम्म अलिकता ढुक्चु ढुक्चु जस्तो हुने, एक फायर खुलिसकेपछि त एकदम पुरै चाहिँ क्या सामान्य पनि जान चाहिँ सकिन्छ भन्ने खालको त्यति आँट आउँथ्यो क्या।
हो, त्यो खालको आँट साहस है।
हो,
पछि तपाईँहरूको त्यो कमान्डर एकजना घाइते हुने भन्नुभयो नि, नाम के भन्नु,
नमुना उहाँको
नहुने,
कस्तो अवस्थामा सर उहाँ चाहिँ खासमा त्यो सडकमै हो?
वास्तविक नाम त थाहा भएन। उहाँको चाहिँ सडकमै, सडकदेखि लगभग लगभग 10 मिटरभित्र थियौँ।
छातीमा लाग्यो, भित्र
अनि उसले घरबाट
ए ए घरबाट हानेको हो?
हानेको ठ्याक्कै स्तनमै लागेको थियो। दिदीले असाध्यै चाहिँ मेरो चाहिँ फेरि एकदम माया गर्ने दिदी हुनुहुन्छ, अहिले धेरै वर्ष भयो उहाँसँग भेटघाट पनि भएको छैन, रोल्पाकै हुनुहुन्छ।
रोल्पाकै हुनुहुन्थ्यो?
एकदम चाहिँ उहाँ चाहिँ सेक्सन कमान्डर हुँदा नि म उहाँकै चाहिँ सेक्सन बिसी थिएँ, उहाँ चाहिँ प्लाटुन बिसी हुँदा नि म सेक्सन कमान्डर भएँ।
ए ए ए
अनि त्यस पछाडि उहाँहरू चाहिँ यो एउटा ब्रिगेड, सहरे ब्रिगेड बनाउने, सहर कब्जा गर्ने भन्ने चाहिँ रणनीतिका साथ एउटा ब्रिगेड चाहिँ सहर दाङमा आयो, एउटा ब्रिगेड चाहिँ हामी माथि बस्यौँ।
हो ओ ओहो ओ
अनि त्यतिखेर उहाँहरू हाम्रो चाहिँ
ए हो
विभाजन भयो,
त्यतिखेर चाहिँ ठाउँ स्थानान्तरण अथवा चाहिँ त्यो फर्मेसन छुट्टै भयो।
ओ।
त्यतिखेर चाहिँ देखि चाहिँ हामी भेट भएको छैनौँ।
खासमा त्यहाँ अब मानवीय क्षति पनि भएको नि होइन सर घोडामा?
घोडामा मानवीय क्षति एकजना अर्को कम्पनीको साथी हुनुभयो क्या।
ए त्यो घरमा बसेर पनि लडिराख्यो होइन सर सेना चाहिँ?
हजुर एकदम जमिहाल्यो नि, पक्की घर भनेपछि त्यहाँ तपाईँको ठुलै घर थियो, उसले त आर्क लियो मजाले लड्यो क्या।
डिफेन्स लिएर बसिहाल्यो। तपाईँहरू त्यहाँबाट चाहिँ हेर्नु।
फायर गर्ने
तपाईँको त्यो पक्की घरमा चाहिँ त्यो सामान्य गोलीले केही असर गर्ने कुरा भएन।
ओ ओ ओ
हामीसँग रकेट लन्चर थिएन त्यतिखेर, रकेट लन्चर त थियो तर सेल थिएन।
ए अँ
सेल भइदिए अब हामी त्यो घरमा हानेर जनता घर चाहिँ क्षति हुन्थ्यो, जनतालाई हामीले चाहिँ केही दिन सक्ने अवस्था पनि थिएन युद्धकालीन अवस्थामा।
ओ ओ ओ ओ। त्यति बेलामा महानजी र छहराजी चाहिँ त्यति बेलामा एउटै ब्रिगेड एउटै कम्पनी प्लाटुन फरक छ, तर त्यति बेलासम्म चाहिँ अब युद्धको कुरालाई एकछिन पूर्ण विराम भन्दा पनि अल्प विराम दियौँ होइन सर, पछि नै हुन सक्छन् कुराहरू।
हजुर हजुर
त्यति बेलासम्म के छ तपाईँहरूको चाहिँ सम्बन्ध? त्यति बेलामा एउटा चाहिँ कमरेडको एउटा त्यो खालको नाता मात्रै छ कि के अगाडि बढिसकेको थियो सर खासमा?
उहाँहरूको चाहिँ के थियो भन्नुहुन्छ भने चाहिँ अर्कै बटालियनबाट आएको, हामी चाहिँ पूर्वबाट भर्खर आएको।
ओ ए तपाईँ पूर्व पनि खट्नु भएन?
हजुर, पूर्वबाट भर्खर आएको।
ओ
अनि त्यस पछाडि उहाँ र हाम्रो खासै त्यस्तो चाहिँ रिलेसन केही थिएन, खासै त्यति राम्रो परिचय पनि थिएन हाम्रो त,
ए त्यो घोडाको लडाइँसम्म चाहिँ परिचय थिएन,
थिएन।
थिएन। सँगै त थियौँ, देखादेख हुन्थ्यो, त्यस्तो चाहिँ कुराकानी त्यो समाज केही पनि हुँदैन थियो।
देखादेख हुन्थ्यो होला। कहाँबाट चाहिँ सुरु भयो महानजी?
अब यस्तो भयो, अब हामी म गण्डक अरे यो खारा घाइते भए सामान्य।
ए दोस्रो खारामा?
हजुर, मेरो चाहिँ यहाँ एउटा चाहिँ छर्रा लागेको छ सर, यहीँ छ।
ए
अनि योले चाहिँ तपाईँको एकदम अहिले पनि गाह्रो छ मलाई।
ए
अनि यो एकदम दुखिरहने क्या सर। अब एसएलआरहरू, अब चाहिँ ग्रेनेडहरू, अब चाहिँ माइनहरू, त्यतिखेर त हाम्रो गण्डक अभियानमा त गैँती, बेल्चा, अनि त्यस पछाडि चाहिँ ठुल्ठुला दिप्चीहरू, अनि त्यसपछि कडाइहरू, अनि त्यस पछाडि चाहिँ हाम्रा चाहिँ
ए ओ ओ ओ
खानेकुराहरू
खानेकुराहरू, चामलहरू सबै बोक्नुपर्ने।
ओ
त्यतिखेर चाहिँ हाम्रो उमेर पनि त्यसै त्यो 20-21 वर्षको उमेर थियो।
ओ ओ ओ
त्यतिखेर हट्टाकट्टा पनि थियो, काम त बोक्नु त बोकिन्थ्यो, एकदम मलाई गाह्रो हुने कि यो हात एकदम दुखिहाल्ने, सुन्निहाल्ने, यति सुन्निन्थ्यो।
ओ ए हजुर।
त्यस पछाडि मैले चाहिँ कुरा राखेपछि हामी चाहिँ यता बुटोल उपचार गर्ने कुरा भइसकेपछि
ए
मलाई चाहिँ अब उमेरको हिसाबले घरमा पनि प्रेसर थियो।
ओ
यहाँ बिहा गरिदियो भने त मरिहाल्छस्, त फेरि मेरो बुहारीलाई चाहिँ यहाँ हामीले चाहिँ अलपत्र परेको हेर्न सक्दैनौँ, अनि उतै बिहा गर्न, उतै फर्मेसनतिरै बिहा गर्नु पऱ्यो भन्ने खालको चाहिँ माग थियो मेरो घर परिवारको पनि।
ओ ओ ओ ए हजुर
त्यो भएर चाहिँ मैले चाहिँ त्यो सोचिरहेको थिएँ।
हजुर खोजीमा हुनुहुन्थ्यो होइन?
सोचिरहेपछि फौजीमा पनि भनौँ, अनि त्यस पछाडि हरेक कुराहरू चाहिँ हाम्रो व्यावहारिक कुराहरू मिल्ने, हाम्रो चाहिँ अब वर्ग त हाम्रो चाहिँ क्रान्तिमा लागेपछि एउटै वर्ग हुने भयो।
हो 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 हो
अझ पनि चाहिँ हाम्रो व्यावहारिक रूपमा चाहिँ सबै कुराहरू मिल्ने खालको मान्छेको म खोजीमा थिएँ। म चाहिँ उपचारको जाने क्रममा अथवा त्यहाँ 2-4 दिन बस्यौँ हामी, त्यहाँबाट चाहिँ उहाँको चाहिँ हरेक कुराहरू त्यहाँ चाहिँ म
हो ए तपाईँहरू सँगै त्यो उपचारको बेलामा चाहिँ त्यो
नै उपचार जाने कुरा थियो।
हजुर।
अनि केही दिनसम्म हाम्रो चाहिँ क्याम्पिङ भयो, एउटा के सिन्दुरे हो कि के भन्ने ठाउँमा, नै
ए ए
होइन सिन्दुरे के अरे हात्तीलुङ।
यता के भन्ने ठाउँमा चाहिँ पाल्पाको हात्तीलुङ भन्ने ठाउँमा चाहिँ त्यहाँ 2-4 दिन उहाँ र मेरो सँगै मेसमा चाहिँ काम गर्ने पर्ने चाहिँ त्यो पालो आयो।
ए ए ए अँ
आइसकेपछि त्यहाँ एकदम मलाई चाहिँ हरेक कुराहरू चाहिँ मलाई चाहिँ उहाँहरूको चाहिँ कुराहरू मलाई उहाँहरूको कुराबाट म प्रभावित भएँ।
त्यति बेलामा सिधै भन्न चाहिँ मिल्दैन थियो भन्ने छ है सर?
मिल्दैन थियो त्यतिखेर चाहिँ, सिधै भन्न मिल्दैन थियो।
एकअर्कालाई भित्रभित्र मन चाहिँ पराउनु भएको छ, तपाईँले चाहिँ मन पराउनु भएको छ।
मैले मन पराएको थिएँ, एकहोरो मन थियो मेरो।
हो एक हो
अनि त्यस पछाडि मैले चाहिँ प्रेम गरी पाऊँ भनेर निवेदन चाहिँ प्लाटुनमा कम्पनीमा हालेँ कमान्डरलाई।
कमान्डरलाई।
अनि त्यसपछि प्लाटुन कमान्डरले मलाई स्वीकृति दिनुभयो। अनि हामी दुइटाको छलफल भयो, छलफल भएपछि हामी बुझ्दै जाने भन्ने कुरा भयो।
ए ए
अनि त्यस पछाडि हाम्रो चाहिँ त्यसरी चाहिँ सुरु भयो।
ए तपाईँतर्फ चाहिँ के भयो? जस्तो सँगै भेट त हुनुभयो होइन, अलि सामान्य बोलचाल पनि भयो, उहाँले तपाईँलाई मन पराएको कुरा त्यो युद्धमा गएको एउटा सिपाही जो चाहिँ कति सेकेन्ड पछाडि गोली बर्सिने हो भन्ने कुरा थाहा छैन, त्यो माहौल थियो नि गण्डक अभियानको बेला। त्यस्तो बेला एकजना कसैले चाहिँ एकजना कमरेडले चाहिँ मलाई मन पराउँदै हुनुहुन्छ भन्ने कुराको तपाईँलाई शङ्का थियो कि थिएन खासमा?
मलाई त्यस्तो केही थिएन, नै थिएन।
थिएन है?
मलाई के लाग्थ्यो भन्दाखेरि हामी युद्धमा एउटा जनआन्दोलनमा होमिएका मान्छेहरू, हाम्रो मृत्यु कतिखेर कुन अवस्थामा कति कुन सेकेन्डमा हुन्छ त्यो थाहा थिएन।
हो हो हो
हाम्रो जिउको अब हाम्रो प्राण भनौँ हत्केलामा राखेर हिँडेको अवस्थामा बिहे गरौँला अनि त्यसपछि घरजम गरौँला, बालबच्चा बनाउँला, यो अवस्थामा आम्ला भन्ने त्यो कल्पना थिएन मलाई।
हो। पछि एक्कासी थाहा पाउनुभयो
नै एक्कासी पत्र आयो।
पत्र?
पत्र आइसकेपछि मलाई के लाग्यो, मलाई त हामी त युद्ध लड्न आएका मान्छे, यो समाज यो देश अनि एउटा गाँस बास शिक्षा स्वास्थ्यको लागि सङ्घर्ष गर्दै अब त्यसको ग्यारेन्टी दिने भनेर हिँडेका मान्छेहरू, त्यो त्यतातिर सोचाइ थियो।
ए ए हो हो हो
मलाई त्यो बिहे गर्ने यताउता अब त्यस्तो थिएन। उहाँले अब उहाँको पत्र आइसके पछाडि उहाँलाई कहिले भेटौँला र गाली गरौँला त्यस्तो लाग्थ्यो मलाई।
ए अलिकति त्यो सम्झना गर्न सक्नुहुन्छ, त्यो युद्धभित्र भएको एउटा सैनिकले चाहिँ आफूले मन पराएको मान्छेले लेख्दाखेरिको त्यो पत्रमा चाहिँ शब्दहरू कस्ता हुँदो रहेछन्? त्यो त्यो सिधै थियो म तपाईँलाई मन पराउँछु भन्ने खालको सिधै त थिएन होला पक्कै पनि, अलि भाषाहरू मिलाइएको थियो होला, क्रान्तिकारी भाषाहरू मिलाइएको थियो होला।
त्यो स्मरण त अब क्रान्तिकारी भाषासहित अब जस भावनाको अब आत्म एक एक आपसमा आत्ममिलनको शब्दहरू थिए।
हो हो
अब त्यो अब यहाँ नभनौँ।
हो। त्यो चिठी पाइसकेपछि अबको भेटको कुरा गर्नुहोस् अब।
त्यो चिठी पाइसकेपछि मलाई त के लाग्थ्यो कि उहाँसँग जे होस् त्यो सम्बन्ध हुन्छ, हामी दुईजना हुन्छौँ जस्तो लाग्थेन।
हो। ए
मलाई त के लाग्थ्यो, हामी दुई भाइ बहिनी हामी एउटा मतलब एउटा घरको छाना मुनिका परिवार, त्यस्तो सोचाइ लाग्थ्यो।
ए फर्मेसनमा छौ। ए ए
अनि त्यसपछि अब पछि बिस्तारै उमेर अवस्थाले अब उहाँले कन्भिन्स गर्दा चाहिँ अब अलिअलि झुकावमा गइयो।
हो हो।
अनि त्यसपछि प्रेमको प्रक्रियामा गयो,
ए कमान्डरले चाहिँ स्वीकृति दिनुभयो हुन्छ यो चिठी लेख्नुहोस् भनेर।
हजुर,
त्यो चिठी पनि कमान्डरको आदेशमा मात्रै लेख्न पाइन्थ्यो भने सर?
आदेशमा मात्रै लेख्न पाइन्थ्यो।
ए त्यसपछि अझै अब उहाँलाई सम्झाउनुतिर लाग्नुभयो तपाईँ?
हजुर, मलाई खास चाहिँ यो बिहेको चाहिँ ऊ मिलाइदिने, संयोग मिलाइदिने भनौँ, जुराइदिने त खास चाहिँ मेरो एउटा निर्माण उहाँको चाहिँ ऋषिराज खड्का, रुकुमकै चाहिँ एउटा स्वास्थ्यकर्मी हुनुहुन्थ्यो।
हो। ए ए हजुर।
उहाँ दाइलाई म सम्झिन चाहन्छु, किनभने चाहिँ उहाँले नै चाहिँ ऊ एउटा व्यवहारिक मान्छे हो, दाङको मान्छे भए पनि एउटा चाहिँ यो वर्गको लागि, यो आन्दोलनको लागि चाहिँ
ए हो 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 हो
परिवर्तनको लागि चाहिँ आफ्नो जीवन दाउमा लगाउन आएको मान्छे, उहाँसँग चाहिँ जीवन चाहिँ जोड्दा राम्रै हुन्छ, उहाँसँग चाहिँ विवाह चाहिँ गर्दा राम्रो हुन्छ भनेर चाहिँ उहाँले मलाई कन्भिन्स गरेर उहाँले नै लभ लेटर भनौँ न अहिलेलाई, त्यतिखेर चाहिँ प्रेम पत्र भन्ने हुन्थ्यो, त्यो चाहिँ पत्र चाहिँ मैले चाहिँ आफ्नै मेरो फेरि चाहिँ हाम्रै चाहिँ आफ्नै मान्छेलाई, आफ्नै गाउँको मान्छे हुनुहुन्थ्यो, फेरि चाहिँ हाम्रो साथी त्यहाँ फर्मेसनको सेक्सनको सदस्य, उहाँलाई नै दिएर अनि त्यो चाहिँ म फेरि त्यो पत्र दिएर म बुटवल उपचार गइहालेँ।
हो। ए हजुर। ए हजुर। ए ए पछि आएर चाहिँ सँगै भेट भयो सर अब?
अनि त्यो पत्र पनि अब लामो समयसम्म चाहिँ अब छलफल गर्न पाइनँ, अब लडाइँ भएको भई, अब भिडन्त भएको भई भेटै हुन पाइनँ, टाढा टाढा भइयो।
हो। ए हो हो।
लगभग लगभग 10-15 दिनको 22 दिनको 25 दिन यस्तैको चाहिँ पछि भेट भयो।
ए हजुर।
अनि भेट भएपछि जहाँनिर चिठी दिएको थिएँ त्योभन्दा फेरि माथिल्लो डाँडामा त्यहाँ चाहिँ हाम्रो छलफल भयो।
छलफल भयो।
छलफल चाहिँ कस्तो कमान्डर राखेर हुन्थ्यो म्याडम?
हुन्न थियो त्यस्तो त।
नै त्यस्तो भयो दुईवटा।
दुईजना मात्रै?
हजुर, अनि अथोरिटी लिएर।
ए अथोरिटी लिएर तपाईँले तपाईँको कमान्डरसँग ल्याउनु भयो,
हजुर हजुर।
हजुर हजुर, अनि एकदम नै छलफल गर्न पाइन्थ्यो, त्यहाँ प्रेम गर्न पाइन्थ्यो, छलफल गर्न पाइन्थ्यो, विवाह गर्न पाइन्थ्यो,
तपाईँले तपाईँको कमान्डरसँग। ए केही समय दिन्थे सर त्यो छलफल गर्नुहोस् तपाईँहरू कुरा के हो भनेर? ओ हो
तर प्रक्रियामा, सिस्टममा, पार्टीको पद्धतिभन्दा बाहिर जान पाइन्न थियो।
हो। त्यो छलफलले चाहिँ हामी एकअर्कामा चाहिँ अब हामी सम्बन्धमा जाँदैछौँ भन्ने कुरा चाहिँ कन्भिन्स हुनुभयो तपाईँ, होइन र? सरले चाहिँ त्यहाँसम्म पुऱ्याउनु भयो,
त्यहाँसम्म त्यही छलफलबाट त होइन, तर चाहिँ भयो, नजिक भयो, बुझ्ने प्रक्रियामा गयौँ।
अलि नजिक चाहिँ हुनुभयो। हो हो
एकअर्कालाई अलि गहिरिएर बुझ्ने, अब जीवन सम्बन्धीको कुरा थिए,
हो। घर परिवारका कुराहरू थियो होला।
घर परिवारका कुरा थिए।
हो
हुन त त्यतिखेर त्यो परिवेशमा, त्यो लडाइँको अवस्थामा हामीलाई घर परिवार अनि एउटा जीवनसाथीको साथी बनाउने त्यस्तो लाग्थेन।
हो हो
मतलब अब हामी जीवनसाथी बनेर हाम्रो यो बिचमा घर परिवार सबै चिज यस्तो यो चाहिन्छ त्यो चाहिन्छ, यो मलाई यो तँलाई यो, त्यस्तो अब भावना थिएन, त्यस्तो महसुस पनि हुन्थेन, भएन पनि।
हो हो हो।
अब त्यही बिचमा पनि अब हामी एउटा एक आपसमा अब प्रेम गर्न पुग्यौँ। त्यसपछि शान्ति प्रक्रिया भइसकेपछि हामी गण्डक अभियानबाट आइसकेपछि
हजुर।
रुकुमकै रारी भन्ने ठाउँमा बिहा
ए कति महिना जति सर त्यो सम्बन्ध चाहिँ तपाईँहरूको विवाह हुँदासम्म?
सम्बन्ध त हाम्रो खासै लामो त चाहिँ होइन सर, हाम्रो उमेरको हिसाबले पनि म 26 वर्षको भइसकेको थिएँ पछि, अनि उनी पनि उमेर लगभग लगभग तपाईँको
हो। ए हजुर।
22
22सम्म भइरहेको थियो। लगभग यो उमेर भनेको त्यतिखेरको अवस्थामा एकदम माथि नै गइसकेको उमेर हो गाउँघरको हिसाबले क्या।
हो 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 हो।
त्यो भएको कारणले गर्दा हामीले लगभग 5-7 महिनामै चाहिँ बिहा गऱ्यौँ क्या, अलि बढी गयो, 7-8 महिना लगभग।
ए कुन ठाउँमा गर्नुभयो अरे? रुकुमको?
तपाईँको चाहिँ माघतिर चाहिँ प्रेम प्रस्ताव भयो क्या हाम्रो, मङ्सिर माघ, मङ्सिर पुस माघतिर।
ओ ओ
असोजको 7 गते।
तपाईँको बिहा चाहिँ असोजमा भयो।
ए त्यो पनि पार्टीकै समन्वयमा होला।
हजुर।
एकदम पार्टीले नै गर्नुभयो। कमान्डर पनि हाम्रै चाहिँ यतैपट्टि हुनुहुन्छ, अहिले चाहिँ यहाँको दाङको इन्चार्ज हुनुहुन्छ सबिनसी, अनि उहाँ नै कमान्डर हुनुहुन्थ्यो।
ए सबिनजीहरू हुनुहुन्थ्यो।
उहाँकै कमान्डमा चाहिँ हामीले चाहिँ प्रमुख अतिथित्वमा हामीले बिहा गरे हौँ।
हजुर। यो विवाहको विषयमा एकैछिनपछि आउँछु है सर, म त अझ तपाईँहरूको त्यो बिचको सम्बन्धको कुराहरू छन् नि सर। हरेक रात चाहिँ तपाईँहरूले आफ्नो राइफल, आफ्नो एसएमजी, एसएलआरहरू चाहिँ सिरानी राखेर सुत्ने समय थियो त्यति बेलामा, होइन सर?
एकदम
कुन समय कहाँनिर चाहिँ विस्फोट हुन्छ, कहाँनिर चाहिँ आक्रमण हुन्छ, या हामीमाथि घेराबन्दी हुन्छ, या घेराबन्दी गर्न जाने भन्ने खालको चौतर त्यो मानसिकता बोकिराखेको त्यो सिपाहीले प्रेमले कस्तो असर गर्यो सर? त्यो सकारात्मक रूपमा चाहिँ तपाईँलाई त्यो ऊर्जा थपिने कुराहरू भए कि अझ त्यसले चाहिँ तपाईँको युद्ध कलामा, त्यो युद्ध क्षमतामा केही असर गर्यो कि के थियो सर?
नै प्रेमले त मान्छेलाई पहिलो कुरा त उत्साहित नै बनाउने कुरा भयो।
ओ
त्यसो भएको कारणले गर्दा त्यो उत्साहित हुने कुरा भइहाल्यो।
ओ
तर हामी एउटा चाहिँ वर्गको निम्ति लडेका थियौँ, एउटा आमूल परिवर्तनको लागि लडेका थियौँ।
ओ ओ
त्यो परिवर्तनको लागि चाहिँ लड्ने चाहिँ सिपाहीहरू कहिले पनि निरुत्साहित हुन्नन्, उत्साहित नै हुन्थे।
ओ
हामीलाई चाहिँ अझ चाहिँ बल, अझ चाहिँ आत्मबल चाहिँ हामीलाई चाहिँ बढेको थियो।
ओ
हामी एक आपसमा एकदम चाहिँ झन् क्रान्तिलाई चाहिँ ऊर्जावान बनाएका थियौँ त्यतिखेर।
त्यो बिचमा भेट हुने सम्भावना हुन्थ्यो?
एकदम हामी सँगै थियौँ त, हामी एउटै कम्पनी भनेपछि त अब सँगै साँझ बिहान सँगै हिँड्ने, अब प्लाटुनको चाहिँ त्यो मेसमा जाने, अगाडि जाने, अब पालो रोटेसन हुन्थ्यो।
ओ
त्यहाँ कमान्डर सदस्य भन्ने भन्दा पनि आवश्यकतामा जो पनि जाने हुन्थ्यो।
ओ
त्यहाँ हाम्रो ब्रिगेड कमान्डरले पनि खाना पकाउँथे अथवा त्यहाँ कम्पनी कमान्डरले पनि पकाउँथे।
ओ
त्यो त अब आवश्यकतामा धेरैजसो चाहिँ हामी चाहिँ प्लाटुनको फोर्स चाहिँ दुईजना तिनजना अब मिलाएर एउटा प्लाटुनबाट दुईजना, एउटा प्लाटुनबाट दुईजना, प्लाटुन प्लाटुनमा नै रोटेसनमा गइरहन्थ्यौँ।
ए भेट भइरहेको थियो।
त्यो भेट भइरहने, अब सँगै हुन्थ्यौँ।
ए व्यवस्था बदल्न हिँडेको सिपाही एकजना जसले चाहिँ आमूल परिवर्तनको लागि, यो मुलुकको आमूल परिवर्तनको लागि भनेर बन्दुक बोक्न गएको सिपाही चाहिँ त्यो प्रेममा रहँदाखेरि चाहिँ त्यो उत्साह थपियो भन्ने कुरा जसरी चाहिँ सरले गर्नुभयो नि, म्याडमतर्फ पनि त्यही थियो कुरा?
मलाई पनि अब जे होस्, मलाई त के लाग्थ्यो भन्दाखेरि हामी प्रेममा भएर हामी, मैले भने अघि जस्तो यो घरबार यो मेरो यो तेरो भन्ने त्यस्तो सोचाइ हुन्थेन, किनकि हामी एउटा आन्दोलनमा भएको मान्छे। आन्दोलन सबैभन्दा ठुलो कुरो हाम्रो आन्दोलन प्लस परिवर्तन, हामी त्यतातिर उन्मुख भएको मान्छेलाई त्यस्तो प्रेमले मलाई त्यस्तो ऊ भएन। हामी दुई बिचमा यस्तो यहाँसम्म आम्ला दुःख सुख जे जस्तो भए पनि हामी यो अवस्थामा आम्ला जस्तो लाग्थेन कि, किनभने चाहिँ हाम्रो ज्यान सबै हाम्रो मन तन ज्यान सबै कुरा आन्दोलनमै थियो, क्रान्तिकै लागि थियो।
ओ ए त्यो क्रान्तिको लागि हो
त्यो भएको कारणले हामीलाई त्यस्तो विचलित कुराहरू मतलब अब त्यस्तो हुन्छ नि त, मान्छेले अब दुनियाँ दिवानी सोच्ने, अनि त्यस्तो थिएन कि हामीमा,
हो हो। ए सर, त्यति बेलामा त्यो प्रेम सम्बन्धमा भइसकेपछि आफ्नो प्रेमिका जो युद्धमा उहाँ पनि बन्दुक बोकिराख्नु भएको छ र तपाईँ पनि एक लेभलको कमान्डर हुनुहुन्छ, भेट हुँदाखेरि त केही व्यक्तिगत कुरा पनि हुन्थ्यो होला नि, जस्तो युद्धका कुरा मात्रै नभएर, क्रान्तिका कुरा मात्रै नभएर कहिलेकाहीँ त्यो विवाह नहुँदै त्यो प्रेम सम्बन्धमा हुँदाखेरि चाहिँ हाम्रो जिन्दगी यसरी बिताउनु पर्छ, यो हुनुपर्छ भनेर म्यामसँग चाहिँ कुरा हुन थियो?
नै त्यस्तो चाहिँ त्यो चाहिँ व्यक्तिगत कुराहरू केही हुन्न थियो।
कहिले भएन, केही भएन।
ए है,
हामी चाहिँ पार्टी क्रान्तिको लागि हामी एक आपसमा समाहित हुनुपर्छ, त्योभन्दा चाहिँ बढी कुरा चाहिँ सोच्ने टाइम पनि हुन्न थियो।
ए हो
अब हामीलाई त्यो सोचेनौँ पनि।
प्लस हामीले सोचेनौँ
है।
हजुर,
सम्बन्धमा भइसकेपछि या त्यो एकअर्कामा भइसकेपछि, त्यो माया प्रेममा भइसकेपछि निरन्तर त्यो कमान्डरको आदेश लिइराख्नु पर्ने त थिएन?
एकदम पर्थ्यो। म भेट्न जानुपर्छ अथवा हामी चाहिँ कुरा गर्छौँ,
पर्थ्यो
ए
हाम्रा केही कुराहरू छन् भनेर चाहिँ अब
ए
सहमति, अब मतलब
अथोरिटी चाहिँ लिनै पर्थ्यो। हेर्नुहोस्, कमान्डरबाट लिनै पर्थ्यो।
ए है
जानकारी लिनु पर्थ्यो, दिनु पर्थ्यो।
त्यो आफ्नो मनमर्जीले चल्दैन थियो, किनभनेको सेनाको निश्चित कमान हुन्छ, निश्चित पद्धतिमा नचल्यो भने चाहिँ फेरि आफू कतिखेर कहाँ छुट्टिने हो त्यो पनि थाहा हुन्न थियो।
ओ ओ
च्यान अफ कमान हुन्थ्यो नि त त्यतिखेर त।
कुनै कुनै त्यति बेलामा लडाइँका कुराहरू हुँदै गर्दाखेरि अब केही हुँदैछ आक्रमण या हामी यस्तो ठाउँमा केही हुँदैछ भन्ने कुरा हुँदै गर्दाखेरि त अगाडि सोचेको एकजना महानजीलाई र अहिले चाहिँ सोचेको महानलाई त केही न केही त्यो मनले त फरक त सोच्थ्यो होला नि, होइन?
फरक त अब सोच्थ्यो, जे होस् अब केही नभइदिए हुन्थ्यो त्यस्तो लाग्थ्यो।
हो युद्ध हो
हामी हुन त अब हाम्रो, मैले भने हाम्रो जीवनको आहुति दिएर हामी एउटा हत्केलामा आफ्नो जीवन समर्पित गरेर हिँडेका मान्छेहरूलाई आफ्नो ज्यानको माया थिएन कि त्यतिखेर, आफ्नो ज्यानको माया थिएन।
हो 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 हो
तर पनि अब त्यस्तो हामी दुई बिचमा एउटा माया प्रेमको दूरी बढिसकेपछि केही नभइदिए हुन्थ्यो जस्तो लाग्थ्यो।
हो
अरू त्योभन्दा विकल्प अरे त्यस्तो सोचाइ थिएन, लाग्थेन।
जस्तो युद्धमा जानु अगाडि पनि महानजीलाई के नभइदिए हुन्थ्यो जस्तो होइन?
नभइदिए हुन्थ्यो जस्तो महसुस हुने, सकुशलै देख्न
हजुरलाई पनि त्यस्तै लाग्थ्यो होला नि
एकदम एकदम
पाऊँ
होइन सर?
एकदम मलाई पनि त्यस्तै लाग्थ्यो।
हो
उनी र मेरो मोर्चा चाहिँ एउटै भए पनि आर्कहरू अथवा त्यो एसाल्टहरू फरक पर्थ्यो होइन।
हो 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 हो
कोही माइनिङ ग्रुपमा गइन्थ्यो, कोही एसाल्टमा गइन्थ्यो होइन।
हो हो।
त्यतिखेर फरक फरक मोर्चामा हुन्थ्यौँ। त्यस्तो बेला चाहिँ जे होस् सकुशल चाहिँ हामी भेट हुन पाऊँ भन्ने खालको चाहिँ चाहना हुन्थ्यो।
त्यो युद्धको बिचमा पनि के भयो होला भन्ने खालको उत्सुकता हुन्थ्यो होला है।
एकदम। सूचना सञ्चार केही पनि हुन्न थियो होइन, केही पनि
अनि अहिले यस्तो फोन थिएन।
थिएन।
थिएन होइन।
हो
त्यतिखेर चाहिँ अब भेटौँ भेटौँ आतुर आतुर लाग्ने होइन, देख्नु पायो भन्ने त्यो एकदम एकदम त्यस्तो चाहिँ लाग्थ्यो।
हो, देख्न पाए हुन्थ्यो जस्तो, सकुशल देख्न पाए हुन्थ्यो होइन।
त्यो त मानवताको गुण पनि होला सर होइन, त्यो हामीलाई त्यो भइरहन्थ्यो।
हो, कहिलेकाहीँ त्यो सँगै लडाइँ लडिसकेपछि फर्किँदाखेरि चाहिँ सबैभन्दा पहिले चाहिँ महानजीलाई देख्न पाए हुन्थ्यो जस्तो त लाग्थ्यो होला है छोराजी है?
त्यो अवश्य अवश्य लाग्थ्यो। तर सबै साथी समग्रमा एउटा हामी प्रेम सम्बन्धमा भएको कारणले अब उसलाई पहिला देख्न पाए हुन्थ्यो, मेरो नजरमा परे हुन्थ्यो जस्तो लाग्थ्यो।
त्यो मानवीय गुण पनि हो त्यो। हो हो हो
प्लस समग्रमा सबै साथीहरू मेरो आफ्नो नजिकका साथीहरू, मतलब हाम्रो एउटै कम्पनीका साथीहरू, एउटै बटालियनका साथीहरू सब कसैलाई केही नभइदिए हुन्थ्यो, सबैलाई सकुशल देख्न पाऊँ जस्तो लाग्थ्यो।
हो हो। त्यसमा पनि अझ महानजी खाराको घाइते होइन, अझ बढी स्याहार गर्नुपर्ने थियो होला उहाँले, व्यक्तिगत रूपमा पनि केयर गर्नुपर्ने थियो होला नि त।
हजुर हजुर, मैले अब उहाँलाई केयर गरेको भनेको अब उहाँ घाइते हुनुहुन्थ्यो त्यति मलाई थाहा भएन, अलि पछि जानकारी भयो, उहाँले जानकारी दिनुभयो म घाइते हुँ भनेर।
हो हो हो, त्यो सँगै बस्ने भन्ने त हुन्न थियो नि है, त्यो त सम्भावनै थिएन होइन?
त्यतिखेर नै थियो, हुन्थेन, त्यो सम्भावना थिएन।
तपाईँ अर्को प्लाटुनमा हुनुहुन्थ्यो, कम्पनी एउटै भए पनि।
हजुर हजुर, प्लाटुन फरक थियो हाम्रो।
ए हजुर,
अब जस्तै काम गर्ने हाम्रो एउटा जिम्मेवारी एउटै हुन्थ्यो, काम एउटै हुन्थ्यो।
हो हो
उहाँले अब ल है कमरेड तपाईँको अर्को यतातिर, हाम्रो अर्को यतातिर, अब ड्युटी बस्ने क्रममा यसरी अर्को छुट्याउने विभाजन गर्ने काम हुन्थ्यो।
हो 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 हो
प्लस त्यस्तो अरू अन्य सोचाइ चाहिँ त्यस्तो केही हुन्थेन। हामी दुई बिचमा जे हुन्थ्यो पार्टी र क्रान्तिको लागि हुन्थ्यो।
हो
हामी पार्टी र क्रान्ति निस्वार्थ ढङ्गले, हामीलाई कुनै माया मोह थिएन।
हो हो
दुई पैसा कसैले कमाओस् त्यो मतलब थिएन कि हामीलाई।
हो हो
त्यो जसले जे गरे पनि अब त्यही भएको कारणले हामी अलिक बेग्लै छौँ।
हो
फेरि यो संसारमा सायद होला नि, हामी बिरलै पाइन्छन् होला हामी जस्तो जोडी,
हो हो हो। त्यो युद्धले जन्माएको जोडी है।
युद्धले जन्माएको जोडी प्लस हामी एउटा जनयुद्धमा हाम्रो then अथवा हाम्रो त्यो प्रकारको सोचाइ, हामीले घर गृहस्थी गर्ने, दौलत कमाउने, पार्टीको स्वार्थबाट हामीले भन्छन् हुन्छ नि त, पार्टीको आड लिएर कमाउने, त्यो हाम्रो सोचाइ कहिले भएन, अझै पनि छैन।
हो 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 हो
हामी आफ्नो पाखुराले हामीले जे सक्छौँ ए 10 नङ्ग्रा खियाएर हामीले खाम अनि सक्छौँ हाम्रो साथीभाइ छरछिमेकलाई अब जे होस् आफ्नो दुःख सुखका कुराहरू बुझाम गरौँ भन्ने त्यस्तो सोचाइ लाग्छ।
हो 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 हो।
अहिले पनि हामी त्यस्तो कसैको आडमा कसैको भरोसामा हामी चलेका छैनौँ।
हजुर, सामान्यतया अहिले पनि कृषि पेसा गरेरै आफ्नो जीविकोपार्जन गर्दै हुनुहुन्छ महानजी पनि होइन? महानजी, अझ म अलिकति त्यो युद्धमा फर्किन्छु नि है, एकदमै मलाई रोचक लागिरहेछ त्यहाँ चाहिँ। जस्तो तपाईँहरू भेट हुँदा पनि जस्तो एकअर्कालाई माया त गर्नुहुन्छ होइन, तर भेट हुँदा पनि कमान्डरबाट चाहिँ अनुमति चाहिँ लिने प्रक्रिया चाहिँ के हुन्थ्यो खासमा? सोध्नु पर्थ्यो कि चिठी नै लेख्नु पर्थ्यो?
होइन, सोधे भइहाल्थ्यो।
ए सोधे हुन्थ्यो होइन?
प्लाटुन कमान्डरलाई सोध्यो भने कम्पनीमा जानकारी हुन्थ्यो, कम्पनी कमान्डरले चाहिँ अनुमति दिन्थ्यो।
ए कम्पनी कमान्डरले चाहिँ ल भेट्नुहोस् भनेर समय पनि तोकिया हुन्थ्यो?
अनुमति त्यो हुँदैन थियो।
ए केही आवश्यकता अनुसार?
हामी यति यति आवश्यकता अनुसार हामी बस्छौँ भन्ने हुन्थ्यो।
ए हजुर,
जस्तै चाहिँ हामीलाई चाहिँ त्यो समय त कस्तो हुन्थ्यो भन्दाखेरि तुरुन्तै दुश्मन आएर अट्याक गर्ने समय पनि हुन्थ्यो। त्यो भएको कारणले गर्दा चाहिँ हरेक कुराको चाहिँ लेखोजोखो हुन्थ्यो क्या, नाप्नै पर्ने हुन्थ्यो।
हो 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 हो।
त्यही भएर अब परिस्थिति अनुसार हामी बस्थ्यौँ।
त्यो बिचमा कहिलेकाहीँ चाहिँ कतै हामी एकअर्कालाई यति धेरै विश्वास गर्छौँ, माया गर्छौँ, सहयोग गरिरहेछौँ, कतै युद्धमा केही हुने हो कि भन्ने खालको आशंका त मनमा आउँथ्यो होला नि म्याडम होइन?
आशंका त
कुन सेकेन्डमा के हुने हो होइन?
त्यतिखेर मैले अघि भनेको छु भने जब कि हामी एउटा गण्डक अभियानमा थियौँ, त्यो अभियानमा भनेको हाम्रो प्राण हाम्रो मतलब हाम्रो मृत्यु भनेको मुठीभित्र थियो कि कतिखेर अब मुठीभित्र पर्ने हो त्यो थाहा हुन्थेन।
हो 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 हो। दिनदिनै भिडन्तहरू हुन्थ्यो है।
भिडन्त हुने, दौड्नु पर्ने, हिँड्नु पर्ने, बात के अरे के भन्छ, म त प्लेट माझ्ने दहुले सालको पातमा, मालुकाको पातमा टपरी खुटेर भात खाएर हिँड्ने अवस्था हुन्थ्यो, हात पुछेर हिँड्ने अवस्था हुन्थ्यो, पानीले हात धुने टाइम हुन्थेन।
हो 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 हो
त्यो अवस्थामा अब हिँड्ने बेला अब हामी दुई बिच त माया त थियो, तर त्यस्तो माया थिएन कि जस्तो अहिले बरु अहिले माया लाग्छ नि त।
हो हो
अहिले हाम्रो जुन परेको थियो त्यस्तो थिएन के, जो थियो पार्टीप्रति थियो, पार्टीलाई हाम्रो
हो हो
हामीले चाहिँ
मायाले अवरोध नपुरोस् त्यस्तो थियो हाम्रो प्रेम, हाम्रो छुट्टै थियो के त्यो प्रेम।
नपुगोस् है। कसरी हुन्छ त्यो जनयुद्धमा बलिदानी कसरी गर्न सकौँ भन्ने?
बलिदानी कसरी दिने हो, त्यो प्रकारको माया थियो हाम्रो।
ओहो, कति महिना जति चलाउनु भयो यो सम्बन्ध चाहिँ लगभग?
हामीले जस 7-8 महिनापछि गऱ्यौँ।
विवाह चाहिँ लगभग कति महिनापछि? 7-8 महिनापछि होइन?
हजुर, हाम्रो चाहिँ युद्ध पनि लगभग लगभग अन्त्य अन्त्य भइसकेको थियो, त्यही भएर पनि हामीले छिटो बिहा गऱ्यौँ।
अन्त्य भइसकेपछि। हजुर,
सायद हजुर,
कमान्डरलाई साँची राखेर।
हजुर,
त्यही पनि युद्ध विराम नभइदिएको भए सायद धेरै टाइम लाग्थ्यो होला, 1-1.5 वर्ष 2 वर्ष जान्थ्यो होला।
हजुर,
हामी त यो शान्ति प्रक्रिया सुरु भइसकेपछि उमेर पनि भइसकेको थियो।
हो। त्यति बेलामा विवाहको प्रक्रिया चाहिँ के हुनुहुन्थ्यो नि त्यति बेलामा मानजी?
विवाहको लागि छुट्टै फेरि निवेदन दिनुपर्ने हुन्थ्यो,
हजुर, ए अर्को एउटा निवेदन
अर्को निवेदन चाहिँ म विवाह गरी वैवाहिक जीवन चाहिँ कायम गरी पाऊँ भनेर एउटा निवेदन हाल्नु पर्थ्यो।
स्वीकृति भयो।
अनि बटालियन कार्यालयबाट स्वीकृति भइसकेपछि विवाह हुन्थ्यो।
कति जोडीको भयो त्यति बेला? सामूहिक हुन्थ्यो भन्ने छ नि?
नै हामी चाहिँ अभियानकै दौरानमा थियौँ, त्यही भएर चाहिँ मेरो जोडी हामी दुई बिच मात्रै चाहिँ विवाह भयो।
ए हजुर,
लामो ठुलो जोडी भने त अब यो त सानो, यो त ब्यारेकीकरण हुने हो नि त, ठुल्ठुला जोडी।
हो। त्यति बेलामा त्यो बाचक, त्यो युद्धप्रतिको प्रतिबद्धता बाहेक अरू बाचा कसमहरू र अरू चाहिँ केही हुन्न थियो भन्ने छ है?
धेरै जोडी। हामी केही खाएनौँ, जति हामीले अब खानुपर्ने थियो पार्टी र क्रान्तिको लागि खायौँ। जस्तो हामी जुनसुकै परिस्थितिमा पनि पार्टी र
प्रतिबद्धता। हो
क्रान्तिप्रति समर्पित भएर हामी अघि बढ्नेछौँ, त्यस्तो खालको अब कसम खाएर हामी बिहा गरेको।
हो हो। अहिले दुईवटा छोरा हुनुहुन्छ होइन?
हजुर, दुई भाइ छोरा छन्, एउटा 19 वर्षको छ ठुलो, अनि सानो चाहिँ नि 14 वर्षमा रनिङ छ।
हजुर हजुर हजुर। जनयुद्धमा हुर्केर आएको एउटा लाल जोडी छ महानजी र छोराजी। जनयुद्धले जन्माएका कैयौँ लाल जोडीहरू यति बेला अल्पत्र अवस्थामा हुनुहुन्छ। मैले पूर्वदेखि पश्चिमसम्म डुल्दै गर्दाखेरि चाहिँ कैयौँ त्यो अन्तर्जातीय कारणले होस् या चाहिँ तपाईँको उमेर बेमेलको कारण होस् या सामाजिक कारण होस्, आर्थिक कारण होस्, यी सबै कारणहरूले चाहिँ उहाँहरूलाई वरपर पूर्व पश्चिम बनाएको छ कि असाध्यै धेरै नमुना जोडी तपाईँहरूको होइन। अहिले पछिल्लो समय जसरी चाहिँ तपाईँहरूको हिजो त्यो जनमुक्ति सेनाभित्र चाहिँ त्यो सांस्कृतिक अनुशासन हुन्थ्यो नि सर, जुन खालको चाहिँ त्यो त्यति धेरै चाहिँ त्यो नीति नियमहरू हो, फलामे अनुशासन भनिन्थ्यो, त्यस्तो थियो।
हजुर हजुर, फलामे अनुसार।
पछिल्लो समय आफ्नै नेताहरू त्यो सांस्कृतिक मामलामा गर्ल्याम ढलेको देख्दाखेरि चाहिँ, आर्थिक मामलामा त्यसरी पछारेको देख्दाखेरि चाहिँ एउटा लाल जोडीलाई चाहिँ कस्तो लाग्दो रहेछ महान सर?
अब चाहिँ क्रान्तिलाई आन्दोलनलाई यहाँसम्म ल्याउने एउटा चाहिँ महान योद्धा भनौँ न, त्यस्तो चाहिँ योद्धाले
हो हो
क्रान्तिभन्दा विपरीत काम गर्दा एकदम दुःख लाग्ने कुरा स्वाभाविक भइहाल्यो।
हो हजुर
तर चाहिँ मुख्य कुरा चाहिँ अहिले चाहिँ कम्युनिस्ट आन्दोलनमा मार्क्सवादलाई चाहिँ सही तरिकाले चाहिँ परिचालन गर्न नसक्नु अथवा सही तरिकाले चाहिँ त्यसलाई चाहिँ समात्न नसक्नु र मार्क्सवादलाई चाहिँ विकास गर्न नसक्नु, यो दुईटा कारणले गर्दा उहाँहरू विभिन्न चाहिँ प्रक्रियामा अथवा विभिन्न चाहिँ काण्डमा चाहिँ उहाँहरू चाहिँ लिप्त हुनुभयो अथवा चाहिँ उहाँ मुछिनुभयो,
हो हजुर हो हो
आन्दोलनलाई धोका दिनुभयो। त्यो धोका नै हो फेरि।
ढोका नै थाल्नुहुन्छ होइन?
हजुर,
अहिले म्यामलाई चाहिँ कस्तो लाग्छ? अहिले व्यक्तिगत रूपमा चाहिँ तपाईँले सुरुमा भन्नुभएको थियो नि, म जनयुद्धमा रहँदाखेरि चाहिँ यो जीवनशैलीमा फर्किन्छु होला भन्ने कल्पना समेत गरेको थिएन भन्नुभयो नि, आज तर घुमेर त्यही ठाउँमा आउनुभएको छ है। सामान्य सामाजिक रूपमा एउटा परिवारले जसरी जिन्दगी चलाउँछ, गुजारा गर्छ, त्यसरी तपाईँले गुजारा गरिराख्नु भएको छ। अहिले पछिल्लो समय जुन यो नेताहरूको यो माओवादी तुटफुट, यो आन्दोलन, यो सबै कुराहरू छ नि, माओवादी पार्टी विभाजन, हिजो तपाईँहरूलाई एउटै मञ्चमा राखेर विवाह गराउँदा पनि कसम खाने ती नेताहरू आज विभाजनको दिशामा छन्, विभाजन भइराखेका छन् होइन। यी सबै कुराहरूलाई चाहिँ तपाईँ कसरी लिनुभएको छ? एकजना प्लाटुन कमान्डरले चाहिँ कसरी लिनुभएको छ?
मलाई जहाँसम्म लाग्छ, जुन हामीले एउटा जनयुद्धप्रति लगानी, त्याग, तपस्या, बलिदान प्लस आमूल परिवर्तनको लागि हिँडेका मान्छेहरू अहिले यसरी विभाजित र विखण्डित हुँदाखेरि एकदमै नराम्रो लागेको छ।
हो हजुर हो हो
योभन्दा हामीले कल्पना के गरेका थियौँ त?
हो
आम गरिब दुखी जनतालाई जनतादेखि लिएर आम नेपालीलाई परिवर्तन, एउटा गाँस बास शिक्षा स्वास्थ्यको ग्यारेन्टी भनेर हिँडेका माओवादी अहिले सांस्कृतिक हिसाबमा, राजनीतिक हिसाब अनि वैचारिक हिसाबमा विभाजित र विखण्डित हुँदाखेरि अति नराम्रो, अत्यन्तै दुःख लाग्छ। यसमा हामी पनि समेटिन सकेका छैनौँ अनि प्लस हामीलाई समेट्ने मान्छे पनि छैनन्। अनि दोस्रो कुरा, अब हामी यो समाजमा आएर बसेका छौँ, बसोबास जस्तो समाजले गर्छ त्यही प्रकारले हामी बिच्नुपर्ने हुन्छ। अनि हामीलाई यो बिचमा हामीलाई धेरै कठिनाइहरू छन्। हामी कमाउने जमाउने अब उमेरमा आन्दोलनमा हाम्रो जीवन त्यहीँनिर बित्यो। अहिले आएर अब बालबच्चा छन्, घर परिवार छन्, समाज छ, इष्टमित्र छन्, परपाहुना छन्, यिनलाई स्याहार्नको लागि अति कठिनाइ पनि भइरहेको छ। र पनि हामी अब राजनीतिकमा आस्था चाहिँ हुन्छ, फेरि हाम्रो लगानी छ, त्याग छ, बलिदान छ, समर्पित छ। हामीलाई अझ त्यो विचारले छोडा छैन, तर पनि बाध्य छौँ हामी घर अब मतलब अब आफ्नो व्यवसाय आफ्नो अब कसरी हुन्छ आफ्नो जीविकोपार्जन गर्न बाध्य भएका छौँ। मलाई त्यहाँनिर दुःख लाग्छ कि जब हामी अवकाशमा आयौँ, अवकाशमा आइसकेपछि यहाँका साङ्गठनिक क्षेत्रका साथीहरू हुनुहुन्छ, उहाँहरूले बेवास्ता बेवारिसे ढङ्गले बेवारिसे गर्नुभयो। उहाँहरूले कुनै अब मतलब चासो गर्नु भएन।
जनमुक्ति सेनाहरू कहाँ कसरी बसेका छन् भन्ने कुराको वास्ता गरिएन,
जनमुक्ति बसेको छन्, वास्ता भएन। प्लस ठुलो गल्ती मैले कहाँ देख्छु भन्दाखेरि यो प्रचण्डको पनि छ, किनभने उहाँले आदेश दिनुपर्ने नि त। अहिले अब नीति बनाउनु पर्ने, एउटा जनमुक्ति सेनालाई सङ्गठित कसरी गर्ने, जनमुक्ति सेनालाई बेच्यौँ, बिक्री गरे हो नि त हामीलाई, हामी बिक्री भएका सेना हो कि, म यो भन्न चाहन्छु।
नीति बनाउनु पर्ने,
हामी बिक्री भएका सेना, हामीलाई 5 लाखमा बिक्री गरियो। हाम्रो लगानी, योगदान, बलिदान, हाम्रो सपना कल्पना त्यो 5 लाखमा थियो त? थिएन नि त। हामी त देश परिवर्तन गर्ने अनि आम नेपाली जनतालाई हरेक कुराको विकास निकासहरू दिने त्यो प्रकारको नीति नियम बोकेर हिँडेका जनमुक्ति सेना त्यो अवस्थामा पुर्याएर प्रचण्डलाई अहिले कुर्सीमा पुर्याउने हामी सेना हो कि। हाम्रो लगानी छ, हाम्रो तपस्या छ, त्याग छ। यो प्रचण्डको नीति नियम भएन जनमुक्ति सेनालाई सङ्गठित गर्ने अहिले सायद पछुताउनु पर्यो होला। यो यस्तो यो जनमुक्ति सेनालाई जति सङ्गठन गरिदिएको भए यो पछुताउनु पर्ने अवस्था पनि थिएन। गर्वका साथ प्रचण्ड अगाडि बढ्ने बाटो हुन्थ्यो कि। हुन त अब कतिपय साथीहरूले हाम्रा यिनी कुराहरू सुन्दा, देख्दा, हेर्दा नराम्रो मान्नु होला। हामीलाई कुनै स्वार्थ छैन, थिएन। निस्वार्थ भावपूर्वक हामीले त्यो जनयुद्धमा, जनआन्दोलनमा हामी कामकाज गरिरहेका थियौँ। अहिले पनि त्यस्तै छ। हामी कसैको आड भरोसा र कसैको के भन्छन् च्याप्लिसे बानीले हामी अगाडि बढेका छैनौँ। आफ्नो मेहनत, परिश्रम, दुःख कष्ट, सानो व्यापार गरेको छु मैले। सानो व्यापारबाट मेरो बच्चाहरूलाई टिफिन, फिस
त्यसको व्यवस्थापन गर्नुभएको छ।
व्यवस्थापन गरिराखेको छु।
हजुर।
सरलाई राजनीतिकमा फेरि छोडिदिएको छु उहाँलाई। अनि माया भने यो हो।
हस्, आज लामो समयपछि भेटघाट भयो र एकजना जनयुद्धले जन्माएको एउटा लाल जोडीसँग विशेष कुराकानीहरू भए। महानजी र छहराजी, यहाँहरूको यो दाम्पत्य जीवन, यो पारिवारिक जुन खालको तपाईँहरूको यो राम्रो एउटा चाहिँ मैले नमुना जोडी जस्तो देखेँ, यो खालको सम्बन्ध चाहिँ निरन्तर बाँचुन्जेल चाहिँ त्यो गइराखोस्, यो शुभकामनासहित यो समय दिनुभएकोमा धन्यवाद।
यहाँलाई पनि धन्यवाद र हजुरको चाहिँ यो अनलाइनबाट चाहिँ हेरिरहने सम्पूर्ण दर्शक चाहिँ महानुभावहरूलाई म हृदयदेखि चाहिँ नमस्कार, धन्यवाद टक्र्याउन चाहन्छु।
हजुर हजुर, हस्।